स्वागत छ फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। आज चाहिँ म एकदम चिटिक्क परेर बाटोमा आइसकेको छु भने घडीमा 2 बजिसकेको छ र मेरो साथमा छ मेरो बुढी र दिपेन्द्र सालो। हामी चाहिँ गइरहेछौँ गाइज। आज चाहिँ एउटा स्पेसल डे हो, त्यो कुन हो म पछि भन्छु। हामी चाहिँ एउटा सामान ल्याउन गइरहेको छु, त्यो कुन सामान हो, कसको लागि हो, त्यो चाहिँ म पछि त्यहाँ पुगिसकेपछि भन्छु। त्यो एकदम स्पेसल सरप्राइज सामान हो, त्यही भएर।
हिँड्दा हिँड्दै सिचौर भन्ने ठाउँसम्म पुग्यौँ र पछाडिबाट गाडीले हर्न बजाएको सुनेपछि गाडी कुर्नलाई त्यहाँनिर रोक्यौँ।
हामी चाहिँ सिचौर भन्ने ठाउँ पुगेको छौँ, पछाडि गाडी आइरहेको छ, त्यसलाई रोक्ने कोसिस गर्छु है त म। कहाँ कहाँ जाने अरे? बाबेचौर। अब खालीहरूलाई जाउँ त उभिएर।
गाडी रोक्न त रोक्यो तर गाडीमा भने एकदमै प्याक थियो, सायद बेलुकाखेरिको भएर होला। त्यही पनि हामी उभिएर भए पनि जान्छौँ भनेर गाडीमा चढ्यौँ। दुई तिनजना मान्छे त झन् त्यहीँ झर्न रहेछन्, झन् हामीलाई अझै सजिलो भयो अलिकति भए पनि।
अबे यस्तो प्याक रहेछ। ल ल जाउँ जाउँ।
खलासी दाइले गाडी यहीँबाट खाली हुन्छ बस्नु भनेपछि हामी भित्र गयौँ र म चाहिँ क्याबिनमा रहेको सिटमा पछाडिपट्टि फर्केर बस्यो भने बुढी चाहिँ एकछिन उभिएर बसेँ। गाडीमा भित्र जस्तो भए पनि गाडीमा बजेको म्युजिक चाहिँ बाहिरसम्म सुनिरहेको थियो। अलि पर गएपछि गाडी खाली भयो र दुवैजनाले सिट पायो।
फाइनली हामी गाडीबाट झरिसक्यौँ। अब हामी चाहिँ खासमा केक लिन आएको, यहाँ सोध्छौँ है त केक पाउँछ कि पाउँदैन भनेर।
हामी गाडीबाट झरिसकेपछि त्यसको छेउमा नै बेकरी पसल रहेछ र हामी त्यहाँ केक पाउँछ कि भन्दै सोध्न गयौँ, किनकि घरबाटै हामी केक ल्याउन भनेर आएका थियौँ।
अघि मैले के लिन जान लागेको भनेर पछि भन्छु भनेको थिएँ, त्यो चाहिँ यही हो है गाइज। हामी चाहिँ खासमा केक ल्याउन नै आएको हो।
केक
केक त खासै
केक हेर्दाखेरि खासै राम्रो त थिएन, त्यही पनि हामी हतार हतारमा भएकोले त्यहीँ अर्डर गरेर हामी एकछिन चाहिँ बजारतिर निस्क्यौँ। त्यसपछि केक अर्डर गरिसकेपछि हामी चाहिँ केक बनिन्जेल एकछिन बजारतिर गयौँ र बजारमा जाने बित्तिकै बुढीको नजर चाहिँ सबैभन्दा पहिला सुन्तलामा गएर उसले एक केजी सुन्तला किनी पनि हाले।
राम्रो राम्रो छ, उता परको नि होला त के हो र? आहा, खासै गतिलो त देख्दैन त म। यो चाहिँ
हामीले चाहिँ 1 किलो सुन्तला अगाडि किनिसकेका थियौँ भने हतार हतारमा त्यसपछि घुम्दै जाँदा ताजा सुन्तला यता देखेपछि फेरि अर्को किलो सुन्तला किन्यौँ।
हामीलाई चाहिँ अघि 1 किलो किन्यो, त्योभन्दा अझै यहाँ राम्रो देख्यो क्या, फेरि पनि किन्न लागिरहेको छ। त्यही हो।
हामी चाहिँ बजार डुल्दा डुल्दै वाक्क लागेपछि नास्ता खान बस्यौँ र यतिन्जेल नास्ता खाइसकेपछि हाम्रो केक पनि रेडी भइसकेको रहेछ र हामी आफ्नो केकलाई ल्याएर पैसा सैसा तिरेर अटोमा आएर बसिसक्यौँ भने अब अटो पनि हिँड्न लागिसकेको थियो।
हामीले चाहिँ केक लगिसक्यो है, केक पनि लगिसक्यो, अरू सुन्तलाहरू ल्यायो। हामी चाहिँ सामान ल्याएर नि अटोमा नि चढिसक्यो। अब हुन्छ जान्छ एकछिनमा अटो।
त्यसपछि अटोमा मान्छे प्याक भइसकेपछि अटो हिँड्यो र हामी बाबिया चौरलाई छोड्दै अगाडि बढ्यौँ।
बाबेचौर होइन, बाबेचौरबाट अगाडि बढिसक्यो छ हाम्रो यहाँनिर छौँ। हामी सबै सामान लगिसक्यो। अब अटोमा सर यहाँको बाहिर चाहिँ यही भयो सुन्तला, मजाले सुन्तला। बाहिरतिरको भ्यू चाहिँ यस्तो देखिरहेछ। ऊ त्यो माथिको चाहिँ टावर हो, टावर।
अटो हिँड्दा हिँड्दै बरैचे हुँदै पलेटी पुग्न लागिसकेको थियो भने बाहिर बाटो दायाँ बायाँको भ्यू चाहिँ यस्तो देखिरहेको थियो।
हरियो वन नेपालको धन भने जस्तै बाहिरको दृश्य चाहिँ यस्तो राम्रो देखिरहेको थियो भने हामी चाहिँ सुन्तला खाँदै अटोमा बसेको म्युजिकमा रमाइरहेका थियौँ। त्यसपछि हामीसँग अटोमा चढेर आउने अङ्कल आन्टी जङ्गलमै अचानक उत्रिनु भएर अगाडि आउनुभयो। किन उत्रिनु भएको रहेछ भने हामीभन्दा अगाडि अगाडि जाने बाइकमा एउटा चक्लेट ल्याएको रहेछ, त्यही चक्लेट खसिरहेको रहेछ र त्यही चक्लेट टिप्नलाई अगाडि आउनुभएको रहेछ। उहाँहरूले करिब 5-6 5-6वटा टिप्नुभयो भने बाटैभरि यस्तो धेरै खसेको थियो रहेछन्। उहाँहरूले याद गर्नुभएको रहेछ, मैले त यादै गरेको थिइनँ। उहाँहरूले भन्नुभएपछि बल्ल थाहा पाएर अगाडि पनि खस्दै आइरहेको थियो, तर बाइक रोकेको थिएन। हामी केही अगाडि आइसकेपछि बाइक रोकेको थियो, तर उसले त हाम्रो होइन भनिरहेको थियो।
दौडेर गएर परेर टिप्नु। यहाँ पनि छ, यो पनि टिप्नु ल। भेटिरहेको चक्लेट है गाइस।
त्यसपछि उहाँहरूले टिपेको चक्लेट एउटा मैले नै खाइदिएँ। अहिले चाहिँ हामी ठ्याक्कै स्याउली बजार आइसकेका छौँ भने घाम पनि करिब करिब डुब्नै लागिसकेको छ।
फाइनली हामी चाहिँ अटोबाट झरिसक्यो। अटोले चाहिँ यहाँसम्म पुऱ्यायो। अब यहाँबाट अगाडि चाहिँ करिब कति 2 किलोमिटर होला होइन। अब त्यो चाहिँ हामी हिँडेर जानुपर्ने भयो। हाम्रो हातमा केक छ, सालोले समाइरहेको छन् गोलभेडा, बुढीले समाइरहेको छिन् खानेकुरा सुन्तला, झन्डै हानेन हो त यार। ल त्यही हो, हामी चाहिँ जाँदैछौँ। सो हिँड्न नि बिस्तारै बिस्तारै, अब बिस्तारै हिँडेर जाँदा नि मजा आउँछ कि नै।
सानो सानो पनि टमाटर बोक्नु पठाइदिनु।
आफै बोक्छु भने हो नि त दिपेन्द्र, तिमीले आफै बोक्छु भने हो कि नै? हो कि नै टमाटर है,
हो कि नै बोल्न मिल्छ।
हो कि नै? ए सक्छौ लग्न? टमाटर कति केजी हो? सरप्राइज बनाएको छ क्या हाम्रो। खासमा रिया सालीको चाहिँ बर्थडे हो, हामीले उसलाई नभनेर अचानक दिउँसो 2 बज्न लागेको थियो, हामी निस्केर आयो। त्यो चाहिँ एकदम
जाँदाखेरि गाडी हामी जाने ठाउँमै जाने भएकोले सजिलो भएको थियो, हामी जाने ठाउँसम्म गएको थियौँ भने फर्किँदाखेरि चाहिँ अटो आफ्नो घरसम्म मात्रै आउनु रहेछ, यानि कि हाम्रो घरभन्दा करिब 2 किलोमिटर पर त्यहाँसम्म मात्रै पुर्यायो र त्यहाँबाट हामी हिँड्न थाल्यौँ। भने मैले हातमा समाइरहेको बक्सको केक चाहिँ हामीले सरप्राइज दिन भनेर ल्याएका थियौँ।
राख्नु भएको छ अगाडि अगाडि हाम्रो बुढी, पछाडि पछाडि म र सालो छ दिपेन्द्र।
अघि बाटोमा खसेको चक्लेट उनीहरूको जस्तै लाएर हामीले बाटोमा चक्लेट खसेको छ भन्यौँ उनीहरूलाई।
चक्लेट खस्या तपाईँको हो क्या? त बाटोमा सामान खसिरहेको थियो त, चक्लेट खसिरहेको थियो, चक्लेट
खसिरहेको कस्तो सामान हो थाहा छैन। यो अब ललिपप खायो, खाएर भ्याइसक्यो, ललिपप खसाइरहेको।
ए बाटैभरि खसिरहेको थियो, त्यो लामो लामो गरेर होला,
यति अब हो खसिरहेको छ,
तपाईँहरूकै होला। राम्रोसँग चेक गर्नु। आउँछौ।
खसिरहेको तर ललिपप खसिरहेको।
ए ल, एक डब्बा त भ्याइयो होला खसेर, त्यति धेरै खसेर बाटैभरि छ, सेतै छ।
कहाँ त पुऱ्यायो बाउले?
कता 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 गोलबेडा खै?
ओके, भारी बोका हिँड लत।
हजुर जोइलाई मात्र बोकाएको छ र हामीले पनि त बोकिरहेको छ त नि।
यो त आएकै लोडनेस पऱ्यो के?
हामीले पनि त केक बोकेको छौँ त, केक।
छिटो पनि त्यो छोरो मर्छ त्यो पछि।
दिपेन्द्र तिमी र म रेस खेल्ने अगाडि को पुग्छ?
घाँस बुढो
दौड्यौँ
हुँदो के अनि गाडी आउँछ के?
ल, आऊ दौड्यौँ, आऊ। को अगाडि? ल हल्का हल्का दौड्नु, ल हल्का दौड्नु, हल्का दौड्नु, हल्का दौड्नु, हल्का दौड्नु। नदौडिने ल।
हिँड्दा हिँड्दै दिपेन्द्र सालोले एकछिन दौड्यौँ भनेपछि म र दिपेन्द्र सालो चाहिँ एकछिन दौड्यौँ भने बुढी पछाडि छुटेपछि एकैछिनमा दौडेर फेरि रोकिहाल्यौँ त्यहीँनिर।
घर पर भने त्यही भएर नगर्ने गाडी चल्छ अहिले के हुन्छ?
योभन्दा पछाडिको भिडियो चाहिँ अर्को पार्टमा आउँछ गाइज।